ल अब हामी जाने हो। जय नेखलबाट भुक देउराली। ल अब तमु हिउला चोक हो यो। अब तमु हिउला चोकबाट अगाडि बढ्दै जाने हो हामी। ल हामी अहिले चाहिँ फेदी खोलातिर हिँड्दैछ। रोटी चिया तरकारी खाँदै। ल कति रमाइलो ठाउँ। ल यहाँ चाहिँ अब हाम्रो के गर्ने त पानी। नमस्ते, म लोकमान गुरुङ, स्वागत छ मेरो नयाँ भिडियोबाट। सन्चै छु, सन्चै आरामै होला भन्ने पूर्ण आशाको साथ भिडियो सुरु गर्नु गइरहेको छु। आज हाम्रो सम्पूर्ण साथीहरू मिलेर हुनिकोट स्याङ्जा हुनिकोट गाउँ घुम्न गइरहेको छु। उहाँको सानो सानो भिडियो समावेश गरेर हजुरको माझ भस्काउँदैछु। हेरेर इन्जोय गर्नुहोला र लाइक सेयर सब्सक्राइब कमेन्ट गर्नु नभुल्नुहोला। ल अब हामी जाने हो। जय नेखलबाट भुक देउराली, जय त भनिदिनु न। ल अब मुभ भयो है। ल अब हामी निस्किन लाग्यौँ हिँड्नको लागि।
अनि 4 लिटर त्यो 1.5को चारवटा बोल्दो।
चारजना ध्यान आठजना आठ छ यहाँ।
हामी चाहिँ बेरौटा चोकबाट अगाडि बढ्यौँ।
बेरौटा चोक आउँदैछ।
बेरौटा चोक आउँदैछ।
तमुहिउल
अरू साथीहरू पछिको गाडीमा छ। हामी यहाँ पाँचजना छ, भाइ र सोल्टी, अनि यहाँ भाइ, यहाँ ड्राइभर चाहिँ छोरा छ, बाउ चाहिँ
ड्राइभर यहाँ छोरा
पाइलट बेसी भयो ड्राइभर हामी।
अगाडि। पाइलट भन्यो नि ड्राइभर भन्यो नि जे भन्यो छोरा र बाउ अगाडि छ, भाइहरू सोल्टीहरू पछाडि बसेको छ।
पाइलट पढ्न सकेन अब
ल यो ठ्याक्कै बेरौटा चोकबाट अगाडि लाग्यौँ हामी।
लास्ट।
ल अब तमु हिउला चोक हो यो। अब तमु हिउला चोकबाट अगाडि बढ्दै जाने हो हामी।
सिकाएर चलाउने त होइन यार, भरे त बस्ने के हो। त्यही भएर त उसले सस्तो नि एकदम गाडी सस्तो।
ल हामी गुप्तेश्वरी गुफा है।
अनि जेब्रा क्रसिङमा हानिदिएको
मेरो यो राइट साइडतिर डेभिड फल हो,
मुजी न त स्पिड
डेभिड फल। ल यहाँबाट अबदेखि हामी
हानेर मनाऊ 7 बजे
अनि त्यसको बत्ती त थियो होला नि त त्यो गाडी।
अगाडि बढ्दैछौँ।
फेरि छोपमा त दुईजना रारमा बुढाबुढी। अब रारसम्म बिचसम्म आफ्नो स्पिडमा आयो नि त, त्यही बेलामा
स्याङ्जातिर जाँदाखेरि यो भ्यू पोइन्टमा, पोखरा भ्यू पोइन्टतिर आइपुग्यो। यहाँबाट हल्का पोखरा पनि देखिँदैछ। भोलि आउँदाखेरि हामी झरेर देखाउनेछौँ। के हो भ्यू पोइन्ट त यता राइट साइडमा छ, तर ल कति रमाइलो गाउँ ल हेर्नुहोस्।
यो भेट हो।
ल साथीहरू यहाँ भोकन्डे आएर बसिसकेको रहेछ। हामी अलि पछि भयौँ। अबदेखि भोकन्डे कटेज, कैलाश कटेज के हो एन्ड भकुन्डे पानी खानलाई झरेको। ल दिसा पिसाब गरेर अबदेखि फेरि हामी अगाडि बढ्छौँ। केही छिनपछि सायद काशी कटेर स्याङ्जातिर लाग्छ होला।
यो त मेरो त कनेक्ट भइरहेको थियो क्या।
छोटो पानी ब्रेकको पछि हामी फेरि अगाडि बढ्यौँ।
के मालदाइकोमा कनेक्ट होला, मालदाइको अफ गर्नु पर्यो कि यो मोबाइलको
मेरो अफ गरिदिउँ त।
अगाडिको भन्ने हो।
अगाडि हो नि एकाउन्ट पछि त्यो ब्याजको उठालो भन्ने ठ्याक्कै दिन्छ क्या।
ओहो ल हेर है। ल अबदेखि हामी के अरे पोखराबाट
60,000
कम्फोर्ट पुरो भयो भने
स्याङ्जा
स्याङ्जातिर लाग्यौँ। स्याङ्जा गेटमा आइपुग्यो।
कम्प्युटरमा छ क्या। मैले बुझेको त किन कम्प्युटरमा त पहिल्यै पैसा निकालिदिएर त्यसलाई काट्दैन हो, त्यो हो क्या।
ल माइला स्याङ्जा गेट।
त फुल पेन्सन पनि ढुजी हजार छ नि त हुनु हो।
ल हामी अहिले चाहिँ फेदी खोलातिर हिँड्दैछ।
मार्क्सको इटली के भन्छ 2 वर्ष
केही छिनपछि भालु पहाडतिर पुग्छ होला।
इटलीमा स्कलरसिप स्कलरसिप
अहिले चाहिँ फेदी खोला, ल फेदी खोला बजार यही होला होइन?
फेदी खोला, यहाँ माथि फेदी खोला गाउँपालिकाको कार्यालय छ,
21,000 युरो त के
ए हो, ल
यतापट्टि छ कि
कतिवटा युनिभर्सिटी छ र त्यहाँ
शुभ।
तिम्रो काकी क्या मार्चमा जान्छ क्या।
काकीको कुरा होला नि। ल फेदी खोला पुल,
अब त्यो मैले त्यो छोरी अहिले
खोला यही हो फेदी खोला
फेदी खोला पुल होइन।
छोरी चाहिँ त्यो रेडियो
हामी चाहिँ भालु पहाडतिर
भनेको मान्थ्यो नि त उनीहरूले,
अरू बाहुन छेत्री भयो त दाइ
आइसके। यहाँ चाहिँ एकदम धुलो रहेछ,
3 दिन थियो कि।
पैसा खाएर
अहिलेसम्म बाटो नबने रहेछ।
त्यसलाई जेदै
हाम्रो साथीहरू अगाडि निस्किसकेको छ, हामी चाहिँ पछि पछि।
दिदी पुरा कडा
भालु पहाडको उस
पैसा भन्ने के हो र आफ्नो हो, यो त धेरै हाइलाइनमा आयो नि यो केटा त।
भालु पहाड त यतातिर लेखेको छ माइला, उता छैन।
घरको सम्पादन जस्तो
भालु पहाडको टिकटक बनाउने ठाउँ हो माथि हो होइन।
हो, ऊ त्यो झन्डा
उनी घरको सम्पादन फौजम बेल्छ त छिसो खालले।
ल हामी चाहिँ नागडाँडामा चिया पानी खानलाई झऱ्यौँ। साथीहरू उहाँ आएर बसिसकेको रहेछ अघि नै आएर। हामी चाहिँ पछि पछि आउँदै थियो। ल हेर्नु त कति रमाइलो पहाड छ। ल नागडाँडामा चिया खानलाई झरेको। ल ल के के अर्डर गरेछ हौ सोम हो?
त्यो पातबाट तुरुर त हो।
ढोल्न कि ठुमार है त, ल ल कि ठुमार है त। हरी के खाने हो?
ल को कोले हो तरकारी?
ल रोटी पनि रहेछ। ल रोटी छ म के रोटी चिया तरकारी खाँदै। चिसो त त्यसै भइहाल्छ नि, बिहान हाल्यो होला।
खाने हो।
स्याङ्जा कटेर अलिकति उतो गरेर पुतली बजारबाट। स्याङ्जा भन्दा यता हो?
खोलाबाट
होइन हौ, पुतली बजारबाट लेफ्ट लगाउनु पर्छ रे। चिया टिस्यु पेपर दिनु बहिनी पछाडि। हरि भाइ उ त्यो पछाडि टिस्यु पेपर छ लगाइदिनु त। चाहिँ नागडाँडामा आएको छ। यहाँ चाहिँ अन्धा अन्धी शरण कुँवरको फोटो रहेछ। यहाँ स्याङ्जा बारखोला रहेछ।
बारखोला हो, स्याङ्जा होइन, बारखोला
ल
बाह्रखोला हो कि
हो यो, स्याङ्जा आएको छैन।
स्याङ्जा पुग्नुभन्दा अलिकति यता
तिनीहरू त त्यो देब्रे लाग्ने बेलामा त हामीलाई त्यहाँ कुरेर बस्छ नि त, त्यतिखेर
पर्खिन्छ नि त्यहाँ।
कुदिनु पऱ्यो नि।
त जानु भएन नि त यार।
गाइड त झन् अगाडि गएछ होइन? गाइड के गाइड?
होइन गाइड म लगाइदियो भने
पहिला मैले काम गरेपछि मात्रै लाउँछ भन्नु छ नि त। ए स्याङ्जै आएको
स्याङ्जै आइपुगेछ। स्कुलबाट बच्चाहरू निस्केछ। हामी स्याङ्जै हो यता। ए स्याङ्जा उकालो आयो
ए स्याङ्जा उकालो आयो, स्याङ्जै हो स्याङ्जै।
म पुग्दै फेरि देब्रेतिर भन्थ्यो त,
होइन, यहाँबाट अलिकति उताबाट के
गाडी छ नि त अगाडि, उनीहरूले कता लान्छ अब।
पुतली बजार भन्नेबाट अगाडि जाने हो कि, ल अलिकति अगाडिबाट होला। हामी अब अहिले स्याङ्जा बजारमा हिँड्दैछौँ।
आइपुगेका छौँ।
हेरौँ अबदेखि
एकचोटि हेराउने खतरा रहेछ क्या, अलि माथि
यहाँबाट होला सायद, हेरौँ है।
यहाँ नै आएछ।
उसले सोध्दैछ। Bye bye.
नजिकै हो म त।
लोकमान गुरुङ हो, लोकमान गुरुङ।
दिनभरि वाग्यो म त यार, काठमाडौँ पुग्दासम्मै वाग्यो, त्यो मलाई याद छ के।
ल हामी चाहिँ
कहिले गाडी नचढेको मान्छे हो, यिनीहरू त्यो कान्छा बाउले
गाडीमा नचढ्ने हो नि, हिँड्नु ल कसो।
युके पुगेपछि होइन
हो।
उताबाट आउँदा त आफै माथि आएको त हुन्थ्यो।
ल मेन चोकमा आइपुग्यो स्याङ्जाको होइन यो मेन चोक।
के चोक भन्थ्यो
यता हाम्रो राइट साइडबाट उसमा जान्छ क्या। ए यहाँबाट रहेछ क्या। अगाडि सोध्दैछ, हामीलाई थाहा नभएर होला होला, किनकि मैले उसमा देखेको थियो त्यस्तै उ गरे होइन रहेछ। ल अलि अगाडि रहेछ। ल यो मेन चोकबाट अलिकति अगाडि आएर पुतली बजारबाट बायाँतिर लाग्नुपर्ने रहेछ। ल यस्तो बाटो रहेछ, ठाडै उकालो रहेछ। ल मैले अलिकति उ गरेर चलाउने, हर्न बजाउनु कोही। यहाँनिर अलिकति गाह्रो गाह्रै रहेछ है।
बाटो पो रहेछ त।
ल हेर्नु त, ल यसो
गाडीमा त खै उताबाट गाडी आयो त बर्बाद हुँदो रहेछ त यार।
वान वे छ कि
यस्तो ठाउँ त झ्याउ रहेछ यो ठाउँ त यार,
गाह्रो छ।
सायद यो कि
गाडीले गर्दा हामी रोकिएको। अब बाटो आमाम घरहरू हो, घरको बिच बिचमा यस्तो छ हेर्नु त। घर नि कति नजिक बनाएको थियो नि है, बाटै नसरिकन।
यस्तो गाह्रो यार।
अलि उ गरेर चलाउने है, बाटो साङ्लो छ बिस्तारै।
बाटो साँघुरो
किसिम छ त यार।
हेर्नु यस्तो छ के बाटो चाहिँ होइन, उकालो रहेछ कि ठाडै हेर्नु त। ल
बाटो नि अप्ठ्यारो रहेछ हाम्रो गाउँतिर जाने हो भने पिच बाटो भएकोले हेर त्यो उसै नपुग्ने गर्ने के।
हाम्रो टर्निङै नपुग्ने गरेर होइन।
म
कति सानो बाटो गरेको थियो नि है। आमा
ध्यान अनि त्यो त त्यो ढलाने बाटो हो सबै।
ढलाने हो भने त अलि ठुलो त बनाउनु पर्छ नि।
यो ठाउँमा आउने ठाउँ होइन रहेछ।
ल वनभित्रभित्र अब यहाँदेखि अफ रोड रहेछ।
आफ्नै ढलान बनाएको थियो कि
अलि सजिलोमा चाहिँ के अरे रहेछ।
उहाँको बाटो
ल कति रमाइलो ठाउँ रहेछ ल यहाँनिर गाउँतिर।
सुन्तला रोपेको जस्तो छ हो।
फेरि
ए ओ के अरे
त्यो ढलान गर्दै रहेछ।
के छ रे?
पुगेन नि
जमाई साहब के छ भन्नुभयो?
गुम्बा के गुम्बा मूर्ति छ नि माथि
ए हो, अँ ए ओ माथि टुप्पामा रहेछ नि सेतो।
त्यसको मुनि
टुप्पामा छ नि, त्यो चाहिँ त्यो सिरुबारीको माथितिरको गुम्बा हो कि, त्यसको मुनि छ नि यसरी
अँ ए त्यो ऊ हो थाप्लेको बुद्ध।
थाप्ले।
ए अँ ल ल थाप्लेको बुद्ध यहाँबाट देखेको रहेछ नि त।
थाप्लेको डाँडा अनि टावर छ नि त्यहाँ, हो त्यो थाप्लेको हो कि
जम्मा त्यो सुन्तला बारी लसम हो।
ए
त्यस्तो हो।
यहाँबाट थाप्ले देख्ने रहेछ, थाप्ले बुद्ध पनि देख्ने रहेछ।
टाढा छ नि नि म बेसी
ल
अब त आउँछ होला होला।
अनि त्यही मुनिको यो सेतो देखाएको छ नि, सेतो सेतो
कति
अँ अँ
थाप्लेको सेतो मुनिको सेतो हो, त्यो खर्सुङ गाउँ हो त्यो। त्यो अस्ति म गएर आएको त्यहाँ हो।
ए यहाँबाट पहाडी देख्ने रहेछ स्याङ्जा जाने त्यो सिरबारी जाने बाटोको थाप्लेको बुद्धको मन्दिर यहाँबाट बुद्धको मूर्ति यहाँबाट देख्ने रहेछ।
पुग्ने बेलामा खाम्ला नि, उहाँ खानु त वहीँ पाइहाल्छु।
ल अबदेखि यहाँदेखि खै
कुल्ला गरेर गयो भने अब त स्टेरिङ छोडेपछि त अब त
बस्यो अब आफ्नो आफ्नो गाडीमा। ल ल बसौँ बसौँ, उहाँ गएर फेरि के अरे
आज लाइभ हुँदैन, कसैले म्यासेज पठाउँदैन फेरि।
कतै जानु नि पर्दैन होइन।
एकदम सन्डे गाडी
बाटो छ। ल हेर्नु त पहिला पहिला हामीले नि यस्तै दाउराको भारी लिएर हिँड्थ्यो, सम्झना भारी राम्रै हाल्थ्यो होइन। योभन्दा बाटो त अलि उ रहेछ।
गाह्रो आउनु त आउँछ,
आउँदाखेरि पाइलट चाहिँ अलि राम्रै पाइलट आउनुपर्ने रहेछ
होइन त्यो के त्यो बाटो त नराम्रो त छ, साँगुरो हो।
हो होइन?
सक्नु त सक्छ मैले।
आफूले नसक्ने भनेको होइन कि पाइलट चाहिँ अलिक दह्रो चाहिन्छ कि।
त्यतिखेर पहिला त थिएन, मैले अहिले भर्खर ल्याएको त भने गाडी ब्याग राखेपछि त त्यहाँ त राख्नुहुन्न नि त यार भनेको त।
ल अफ रोड रहेछ। ल यता
अब तपाईँले
गाउँ आउनु लाग्यो के हो, यहाँ पिच रहेछ, यतातिर एउटा घर रहेछ। ल ढलान घर रहेछ।
उहाँ पुग्यो यार त्यो सोल्टी यार।
माथि
पुगिसकेको छ।
ढलान नगर्ने भए त यहाँ अप्ठ्यारो आउनै सक्दैन।
साह्रै अप्ठ्यारो बाटो होला कि ढलान गरेको।
ल बिच बिचमा जहाँ अप्ठ्यारो छ त्यहाँ ढलान गरेर रहेछ। मेनली त्यो कुनातिर कुलो काटेर राम्रो गरेर रहेछ।
उसो नि त।
अँ हो।
यो हुनिकोट भनेपछि यो डाँडामै छ कि छन।
ल फेरि फेरि आयो यस्तै अफ रोड। ल अब आइपुग्नु लागि फेरि डाँडा त
अघि हामी तल जाँदाखेरि त्यो सोल्टी यहाँ थियो होला। अघि त्यो हामी गाडी प्याक गरिराख्दा यहाँ पुगिदियो त्यो गाडी।
हो, यो डाँडा आइपुग्यो होला जस्तो लाग्छ मलाई। यसो डाँडाहरू कति राम्रो ल।
अब सोधा न अब तल मिल्दैन
हो दुई तिनवटा घर त देखियो होइन यो।
12-13 जना छ।
दाउराको भारीहरू रहेछ है त्यहाँ नि।
अलिकति बानी हुन्छ के अरे हो अनि बानी भएपछि त अब यो ठाउँमा दिन
हो।
ल हेर्नु त अब आइपुग्नु लाग्यो कि हेर्नु त रमाइलो रमाइलो।
सक्दैन भनेपछि गान्तोक गाउँभरि हाल्नु
ल आयो होला जस्तो लाग्यो। ल
होइन, त्यो बस्ने ठाउँ होला उ त्यो गाडी हो हाम्रो
ए त्यसको उतापट्टि हो त्यो टोको देखेको हो।
ओ भ्यू पोइन्ट। ल अहिले हामी फाइनल्ली
आइपुग्यो हो र।
आइपुगेको रहेछ नि त।
फाइनल्ली हामी हुनिकोटमा आइपुग्यो जस्तो छ। हेरौँ अब
देखेको घर भनेको यही दुइटा होला नि त।
उसमा चाहिँ यही देखियो हो।
होइन
ल पहिला पनि आइसकेको छ कि हो।
किन यसरी सुकाएर राखेको त्यो
तिमी हो।
हो।
टोल
ल
ए यहाँकै छ हाम्रो गाडी, यही हो हाम्रो गाडी।
हो।
ल फाइनली हुनिकोट होमस्टेमा आइपुग्यो। खै बाँकी कता गयो? आउने बित्तिकै ल फोटोसुट गर्दैछ माइलाले।
सोल्टीको गाडी पहिला उत्राखेरि अलि सजिलो हुन्छ कि के?
हुनीकोटमा आइपुग्यो। अबदेखि होइन सुन्तला थुस छ त खाम के
खोइ नानी हो कतिवटा टिपेको छ?
हो।
ए हो, हामी चढ्छौँ नि त बाबा अलि हल्का हल्का।
अह ल कस्तो राम्रो ऊहरू रहेछ।
भरे साँझमा त सुन्तला चाख्नै सक्दैन। यहाँ ठिक छ कि?
के गरेको हो सुन्तला टिपी धुपी न धुर न हो नक्रेले म चरम ल म चढ्छु है ल।
होइन, ऊ त्यहाँको ठिक छ क्या सुन्तला ऊ।
साह्रै सानो सानो रहेछ यो त्योसित नि त।
तपाईँ जाउनु त। भाइ ऊ त भर्याङ ल्याइदिन्छ।
खै खाऊँ न त दाइ, thank you.
ठुला हाँस।
पहिला त यस्तो रमाइलो ठाउँ। ओहो धान त यहाँ माथि राखिदिनु न है, यहाँ राख्नु अहिले खाम्ला। ओ माइला ल आउनु, सुन्तला मैले टिपेको हो, खान आउनु। म रुखमा चढेर झारेको ल, माथिबाट झारेको।
कहाँबाट झरेको यो माथिबाट?
रमाइलो रहेछ ठाउँ, एक फेर आउनै पर्ने ठाउँ रहेछ। ल
हुनीकोट होमस्टे, इको होमस्टे।
ल एक फेर पिङ खेलौँ न।
ओ यहाँ बसेर एउटा फोटो
ल माइला फोटो खिच्ने हो? खै ल मोबाइल ल्याऊ कि मेरोबाट खिचिदिउँ। आहा क्या दामी रहेछ यार। तातो पानी आयो। हरि भाइ तातो पानी खानु मलाई हो। ल thank you. ल तातो पानी।
नानी एउटै
एउटा पराठ दिनु है।
अहिले त सुन्तलाको सिजन गएर होला सायद, सुन्तला नरहेछ होइन। कस्तो राम्रो रहेछ नि यहाँ माथि आइसकेपछि त। हुनीकोट इको होमस्टे। आहा यहाँ एउटा मजाको ढुङ्गा रहेछ। पिङ खेल्ने होइन माइला? पिङ खेल्ने होइन?
हेर्ने हो। ल
ल पिङ खेल न हौ।
ल चचु एकचोटि हालिदिनु है माइला, नभुलिकन यार फेरि।
ल
ए
पहिले हामी माइला हामी सानो सानो हुँदाखेरि गाउँमा यस्तो पिङ हाल्थ्यो त होइन। ए ल ल
बिग्रेको त छैन होला नि त फेरि।
बिग्रेको होइन भने कुहेको भन्नु न।
ल माइला टाढो जाने कि म त।
ल मच्छे मच्छे ल हुमीकोटमा आएर मच्छे पिङ पिङ मच्छे। दसैँ तिहारमा खेलेन, हुमीकोटमा आएर खेल्यो है ल।
के यताबाट भनिदिनु त, आउनुहोस् त। ल
ल भन्नुहोस् हजुर।
ल ऊ त्यो उहाँ देखेको थाप्लेको मूर्ति भयो होइन।
थाप्लेको मूर्ति त्यो
मैले अहिले यो बुद्धको मूर्ति जुम गरेर देखाएँ होइन।
हो, जुम हो। त्यो चाहिँ एउटा चाहिँ यो लेफ्ट साइडको चाहिँ तपाईँको चाहिँ यो टावर हो, राइट साइडको बुद्धको मूर्ति हो त्यो कालो देखिएको।
बुद्ध
यही माथिको यो परदेखिको माथिको चाहिँ तपाईँको चाहिँ खरसाङ गाउँ हो।
खरसाङ। अनि यो तल देखेको गाउँ के हो नि?
यो सतौँ।
सतौँ।
उता गएपछि बल्ल माझो आउँछ होला होइन?
यतातिर आउने भयो माजु त, यतातिर आउने भयो, यतातिर यो डाँडाको उसतिर।
तपाईँ अगाडि जानुहोस् त, अगाडि जानुहोस् त, मलाई देखाइदिनुहोस् ल। माजु अलिकति उता गएर होइन?
त्यो डाँडाको अलिकति यतातिर माजु पर्छ तलतिर, त्यसको पछाडि त्यो साइडतिर बल्ल चाहिँ तपाईँको दरौँ चाहिँ के अरे सिरुबारी यसरी छ, यसरी चाहिँ फेरि अब चाहिँ तपाईँको चाहिँ दरौँ पर्छ।
ए दरुङ यता पऱ्यो, माजु यहाँ, अनि उतापट्टि सिरबारी उता कुनामा होइन?
सिरुबारी अलिकति सिरुबारीपट्टि। तपाईँको चाहिँ ससुराली।
मेरो ससुराली। ल भाइ कहाँबाट निस्क्यो? ल भर्खरै। ल हुनिकोट इको होमस्टेमा हामी आज पुरा साथीहरू घुम्न आएको। ल यहाँबाट देख्ने दृश्यहरू रमाइलो दृश्य रहेछ। माथितिर पुरा वन रहेछ, शीतलो, घरको नजिकै दाउरा घाँसको सुविधा रहेछ। यहाँ माथि आएपछि यस्तो रमाइलो ठाउँ रहेछ। तलतिर मैले फेरि पनि एक फेर थाप्लेको बुद्धको मूर्तिलाई जुम गरेर देखाउने प्रयास गर्छु, सायद देख्छ कि यहाँबाट अलि अहिले देखेको छैन। तर वेदर चाहिँ राम्रो छ आज, खासै नराम्रो भन्नु मिलेन। खाजा आएर मलाई खाजा खानु नबोलाएको ल, हेर्नु त खाजा खाँदै रहेछ आफूहरू मात्र। ल ल आहा, ल कति राम्रो मकै फुला फुलेको मकै।
ए मकै खाजा लाउनु। यो
क्यामेरा समात्ने मान्छेलाई कहाँ खाजा खानु हुन्छ?
एकचोटि एकछिन आउने ठाउँ त ठिक भयो।
क्यामेरा समात्ने मान्छेलाई खाजा छैन अरे। ल ल मकै रहेछ खाजा।
यो मकै त उतैको होला, मिलाउने हो क्या।
ल म पनि मकै खाएँ। ल
गाउँको मकै यसरी फुल्दै फुल्दैन।
ठोक्यो। ल सरी है,
यहाँ गाउँ पनि कस्तो यार, यतातिर पहाड फेरि।
भिडियो टेस्ट गरेर मसँग बोल्दा पनि। ल भाइ हुनिकोटमा आएर चिया र मकै खाएर,
मकै साह्रै मिठो
मकै मिठो रहेछ, घिउमा भुटेको होइन, घिउमा भुटेर एकदम मिठो रहेछ।
होइन, टेस्टी पनि रहेछ कि।
ल ल अब हामी बाँकी साथीहरू उता के अरे एकछिन रेस्ट गर्दैछ।
हुनिकोटको
हामी तिनजना चाहिँ भ्यू पोइन्टमा गएर हेर्नु पऱ्यो कस्तो रमाइलो ठाउँ छ भन्छ। हुनिकोट भ्यू पोइन्टमा गएर अहिले तल बजारहरू देख्छ अरे कि, त्यो हेर्नु जाऊँ भोलि बिहान चाहिँ होइन, तल माथि गएर देख्छ होला नि।
त्यहाँबाट हेर्छ ऊ त्यो स्याङ्जा बजार होला त्यो, हो त्यो
तलबाट आउँदाखेरि गाह्रो हो, तर यहाँ आएपछि राम्रो रहेछ होइन ठाउँ चाहिँ एकदम।
बाटो। भोलि जाँदा चाहिँ हामी यताबाट जाने रे।
ए अर्को ठाउँबाट
अघि विजेन्द्र आउने भन्दै यताबाट गएर
त्यही बाटो आएर मण्डल भयो।
यताबाट उ त्यो झ्याले हाम्रो त
ल फर्किँदाखेरि हामी उयो अर्को बाटो जाउँला होइन र। ल कति राम्रो कटेज रहेछ।
यताबाट जाने अब नयाँ ठाउँ
हामी चाहिँ भ्यू पोइन्टमा आइपुग्यो। भ्यू पोइन्टमा आउनलाई 20 रुपियाँ चार्ज लाग्ने रहेछ होइन भाइला?
हो। 20 रुपियाँ भने
ठिकै छ, 20 रुपियाँ दिउँला।
माछा पुछे कति राम्रो देखेको, टक्लक्क बसेको।
ओहो है, ल यो रहेछ भ्यू पोइन्ट। यहाँ पिङ पनि बनाएको रहेछ होइन भाइला?
तल पनि रहेछ
तल पनि रहेछ, पहिला माथिबाट हेरौँ है यसलाई है।
एकजना बताइदिने मान्छे भयो,
हेर्नु कति हो त नि, एकजना यहाँको बारेमा बताइदिने मान्छे भएको राम्रो हुन्थ्यो।
स्थानीय मान्छे भयो थाहा हुन्थ्यो। तर ठाउँ त ठिक रहेछ यहाँ।
माथि आएपछि त राम्रो रहेछ।
यो डाँडा चाहिँ यस्तो डाँडामा रहेछ क्या,
असली भ्यू पोइन्ट तल रहेछ, जाम तल
होइन? यतैबाट जाने बाटो होला नि।
छैन कि हो।
ऊ त्यहाँ बाटो रहेछ त, बाटो छ त ऊ त कालो
माइला र दाइ म आएको छु यहाँ, बाँकी चाहिँ साथीहरू उहाँ
ऊ यहाँ छेउबाट थिएन
बसिराखेछ। के अरे माइला मासु के अरे पोलेर खाने भनेर उ गर्दैछ क्या हो न हेर्नु।
कुन बजार हो त्यो? हामी आएको त्यहीँबाट हो,
ओहो ल यहाँबाट रहेछ खास View point.
ऊ त्यो कुनाबाट आएको हामी त।
माइला उयो अहिले गाडी आएछ नि, त्यो बाटो हो र होइन?
खोइ कहाँ? त्यो त ठुलो बाटो हो, त्योभन्दा माथि होइन।
अलि उयो कुनाको, उयो कुनातिर,
यो चाहिँ त्यो हाइवे हो, त्यो चाहिँ यतापट्टि सानो बाटो छैन, त्यो बजारहरूको भएको ठाउँमा त्यहाँबाट।
कुनातिर नि हो, त्यो कुना कुनाबाट आएको।
कुनोतिरको कुनो कुनोबाट आएको।
ल कति यहाँ आइपुगेपछि ठाउँ रमाइलो रहेछ, पुरा हिमालहरू देख्ने रहेछ।
कति राम्रो है। अघि तलबाट त देखेको थियो नि यो ठाउँ त है, देखेको थियो कि यताबाट जाऊँ, त्यता
तल गएर हेरौँ होइन, ऊ तल वनको बिचमा नि।
नेटै नचल्दो रहेछ त यहाँ, नेटै नचल्दो रहेछ।
म नाचै जरा नि हेर्न त्यसो मुना
यहाँ पनि नेट रहन्छ यहाँ, कस्तो खर्च गरेर बनाएको छ त यार।
हो त नि, राम्रो रहेछ नि त ठाउँ नै।
यो त जान्नु पऱ्यो नि त यार हामीले नि यार, यस्तो चिजहरू त यार।
त्यही त नि। ल अलि तल गएर हेर्नु पर्यो,
नेटै नचलेपछि त हाल्ने कुरै भयो।
नेटै नचल्ने रहेछ यहाँ, अलि नेटको प्रब्लम रहेछ।
तल स्याङ्जा बजारबाटै देख्दो रहेछ नेट।
ल यी फाइनल्ली के अरे स्याङ्जा बजार त यो आँधी खोला होला नि होइन माइला? हेर्नु त रमाइलो रहेछ नि यहाँ आइसकेपछि त। तर चिसो छ है आज वनको जरामा, ठ्याक्कै रहेछ चिसोमा नभए हामी हो यो डाँडामा भयो होला, अलिक चिसो भएछ नि।
त्यो भिरको उसमा रहेछ यार यो त यार। ऊ तलबाट यसरी देख्दो रहेछ नि त यो त, तल बाटो के हेर्नुहोस् त तल बाटो,
के माइला? होइन त्यही त नि।
त्यो अघि हामी आएको बाटो यस्तो रहेछ। हौ यहाँ बिबो क्यारले होला कि त्यो पिच बाटो छ नि कहीँ हो।
त्यसरी निस्किन्छ अरे यहाँबाट।
ल
अनि हामी यहाँबाट पसेर अलिक उहाँ निस्किँदो रहेछ क्या।
अँ, हामी यताबाट निस्क्यो, यो चाहिँ यताबाट निस्केर त्यहाँ सिधै निस्किने हो कि कुनो कुनो त्यो
ल अहिले हामी चाहिँ भ्यू पोइन्टबाट फर्क्यौँ किनकि चिसो चिसो छ।
ठाउँहरू
सायद यो भरे राति बत्ती बल्छ होला कि होइन?
है।
माइला?
के ठाउँ त गाडी भाडा उता उताबाट तिरेछ, यति मजाले घुम्ने ठाउँ कति राम्रो।
हो त नि है, हेर्नु त जताततै।
कहिले पाउँछ घुम्ने ठाउँ यार। अब
ल हेर्नु त, त्यो घाम डुब्नु लाउँदाखेरि कति रमाइलो देखिँदैन, रातो रातो छ होइन।
कति राम्रो।
ऊ त गाउँहरू रहेछ। यहीँ आइपुगेपछि त रमाइलो रहेछ।
यहाँ त सुन्तला घारी मात्रै रहेछ है।
सुन्तला घारीमा त बनाऊ।
ओ के अरे जम्मा पिच लग्यो।
त्यही बाटो यसो ऊ त्यो डाँडासम्म पुग्ने कति छ अरे,
ए ठिकै छ, भोलि जाँदा यहीबाट जाउँला।
विकास हो।
हो माया सुन्तलामा हो त सबै। सायद तलदेखि यहाँसम्मकोलाई हुनिकोट भन्छ होला कि। ल हुनिकोट गाउँमा हामी आज साथीहरू मिलेर घुम्न आएको। रमाइलो ठाउँ रहेछ।
यो त हाम्रो गाउँभन्दा नि सानो कम रहेछ त्यहाँ त यार।
गाउँ त एकदम कम छ नि गाउँहरू त।
हाइट 1341, 1700 हो, लौसीबाट हो 1400 त
ए हाइट कति रहेछ माइला? ए यहाँ 1300 कति रहेछ?
41।
ए 1341 फिटको हाइटमा हो। हाइट कम रहेछ फेरि पनि यो वनको जरामा भएर होला, हाम्रोमा भन्दा जाडो भएछ नि माइला।
जाडो छ त्यसरी।
हो
यो त यो डाँडोदेखि त फेरि अर्को ठाउँ त उताबाट सिधै हावा आउँदो रहेछ नि त। यहाँले 1341 हो। उहाँ त्यो चाहिँ के अरे लङ, के अरे लङको माथिको चाहिँ त्यो चिया बगान चाहिँ 1750मा छ कि।
1341 मिटरको हाइटमा रहेछ।
पैसा लिन आउनु।
ए कोलमा नि ऊ त्यो उहाँ एउटा डाँडामा सेतो मन्दिर जस्तो छ नि, त्यो ठाउँ हो अरे कोलमा कोट होला सायद।
कुन चाहिँ? त्यो यो कोलमा कोट भन्ने हो, त्यो कोट हो।
कोलमा भनेपछि त्यहाँ भनेपछि त्यो दाइले
त्यो त बुद्ध स्तूप जस्तो पो त।
बुद्ध स्तूप त होइन होला, त्यो बुद्ध स्तूपै छ कि के छ? कोलमा बाकोट अरू।
मुरिया भन्ने त्यो चिचुरो डाँडा मुनि छ।
ए ल ल धन्यवाद छ। ल ल बेड चाहिँ यस्तो रहेछ रुम। ल बेडरुम यस्तो रहेछ, रुम नम्बर 7, यो चाहिँ 6।
ल यहाँ चाहिँ अब हाम्रो प्रोग्राम सुरु हुनलाई के अरे आगो बालेको छ।
बाल्नु छ भन्छ त पुर्णले
ल कति राम्रो टनेल रहेछ। ल अर्ग्यानिक हो। यहाँ यता पनि बेडहरू रहेछ। बेड कस्तो छ म एक फेर फेरि अर्को रुमको देखाउँदैछु हजुरहरूलाई। टक्क रुम यस्तो रहेछ। यो अर्को रुम, माथि मान्द्रो हालेछ चिसो आउँछ भनेर होला। तर यहाँ चाहिँ सुन्तला मजाले हुने रहेछ। अहिले सिजन सकेर होला। ल उता चाहिँ लसुनको ऊ रहेछ, यता मुला, टमाटर, गोबी र कस्तो राम्रो बनाएर रहेछ। एक फेरि आएर भिजिट गर्नै पर्ने ठाउँ रहेछ। ल
हामी यसो
ल बहिनी बहिनी चुधी किन हो?
जमन तामु बेना। हजुर आइ बेना दाइ।
अहिले सुसुर लाउने होमस्टे तपाईँले मात्रै हो?
हजुर हजुर घरको जानु
घरकै जाने मात्रै चलाउनु भएको?
ओ वा युट्युबर हो फेरि अहिलेको एकदम टप
ए कतिवटा रुममा भयो बहिनी?
रुम
हाम्रो पोखरामा एक नम्बरमा आउँछ अहिले।
त्यहाँ दुईवटा कोठा म छुइले तिनवटा एउटा हल दुईवटा।
छ दुईवटा, दुईवटा, पाँच के होलैन हो?
चुई छु हला चु पहिले हल म एउटा कोठामा छु तिनवटा क्या दुईवटा आ त्यो टेन न थिएँ।
ए ए ल हो दिन अरे म।
टेन टेन झोल।
ए ए टेन्ट, ए मान्छे आँटेन टेन्ट लगाउनुहुन्छ।
हजुर
ल एकदम खुसी लाग्यो बहिनी।
तपाईँको युट्युब च्यानल भनिदिनु न, भोलि हेर्छ उसले। यहाँ
होइन अहिले उ गर्छ अरे
युट्युब च्यानल म त भोटा त के भइहाल्छ
युट्युबर झोसी त सिलाम त हौ।
ल ल ल
मोबाइलहरू यहाँ हामी खिचेकोहरू भोलि आउँछ, भोलि पर्सि।
ए ल ल ल ल ए ल ल ल
हुनिकोट भ्रमण बेसी खाऊँ त तपाईँहरूको पनि प्रमोट हुन्छ नि त यसरी हामी युट्युबमा।
हजुर ल ल ल
त्यो दुईटा छोरी र बुहारीलाई नमस्ते गर्नु लगाएर।
ल एकदम खुसी भइदिए।
जु।
स्याकु ठेकी। ल दाइ नमस्ते।
नमस्ते।
सबन दाइ?
हजुर सबन।
ए ल तमके रमन हो दाइ। मैले तमके अनि नेपालीमै सोचेँ दाइ। हाम्रो यो ठाउँलाई भूमिकोट भन्ने रहेछ। ए हुमीकोट होइन, हुनीकोट भन्ने रहेछ होइन।
हुनीकोट
यहाँ चाहिँ कोट त देखेन नि मैले, कहाँनिर छ र?
माथि छ, कोट पनि त्यहाँ छ, गुफा पनि छ त्यहाँ।
त्यो तारमा उता। हजुर। ए त्यो गुफा मैले युट्युबमा हेरेँ, त्यो गुफा भएको त्यहीँ हो?
माथि कोट छ, तल चाहिँ गुफा छ।
ए त्यही कोटको उसले गर्दाखेरि के अरे हुनीकोट।
हजुर, अहिले गएर हेर्न सक्नुहुन्छ तपाईँहरूले।
ए हुनीकोट नामै हुनीकोट रहेछ होइन।
हुनीकोट।
अब भन्दा नामले नै जान्ने भयो यहाँ होइन। हुनीकोट भनेपछि ल हेर्नु यस्तो राम्रो, सबभन्दा बेसी हुने चाहिँ सुन्तला रहेछ होइन दाइ।
हजुर,
अरू त खास सेतमध्ये चाहिँ के के छ यहाँको खास
यता हुन्छ सुन्तलाहरू हुन्छ, त्यहाँदेखि कागतीहरू सबै हुन्छ, यता यता सबै हुन्छ।
हेर्नु?
यता भन्दा जाँदा हाम्रो यता तलतिर धेरै छ सुन्तला, कोही बेचिसक्यो कोही बेचेको छैन।
ए हो। ए अँ यहाँ होमस्टे कतिवटा छ नि त?
हजुर, यता ठुलो यही हो, यो तलको त अलिअलि मामुली हो।
होमस्टे? ए रमाइलो म हो।
हजुर,
ए ल एकदम खुसी लगाइदिए चुर खसे।
यो यहाँ भन्छ चाहिँ हुनीकोट।
हुनीकोट।
काभ्रे भन्ने फेरि हाम्रो यहाँ तल,
ए उतापट्टि यतातिर ए अलि तल काभ्रे
यो तलतिर, यो तलतिर। भोलि बिहान उठेर चाहिँ त्यो भ्यूतिर गयो भने हाम्रो काम यता फर्किएको छ।
भ्यू पोइन्टमा।
तलतिर चाहिँ तपाईँहरूले सुन्तलाको बगैँचा भएको चाहिँ धेरै राम्रो हो।
मैले अहिले गएर हेरेर आएँ। तल स्याङ्जा बजार पुरै देख्ने रहेछ।
सबै देख्छ।
त्यो खोला त ऊ होइन र, आँधी खोला।
आँधी खोला,
आँधी खोला सबै देख्यो। उता सिरबारी जाने यो थाप्ले नि देख्यो, थाप्लेको बुद्ध
थाप्ले उता
सबै देख्यो।
थाप्ले कहाँ भयो के अरे, उतापट्टि चाहिँ सिरबारी भयो, दह्रो सिरबारी।
हजुर यो त तपाईँको घर हो नि?
हजुर,
के दिन वा?
यहाँ छोरी जमाइको
ए छोरी चाहिँ हो। ए यस्तो सामानहरू राखेछ। चुलाई लालटिन भ्यू, यसलाई के भन्नुहुन्छ यो सानो सानो यो?
यो
डोको,
डोको, डोको फुर्लुङ, फुर्लुङ, त्यो सिब्रिङ, त्यो सिब्रिङ भन्छ त्यो ठुलो
यो खुर्लुङ हो, माछा हाल्नेलाई खुर्लुङ। यसलाई यो सिमरी, यसलाई पेराखु,
पेराखु, ऊ ढडिया माछा मार्ने, ओर्ने स्याखु,
यस ए माछा मार्ने ढडिया स्याखु। अनि पुरुलाई के भन्छ अरे? ठेकी।
अनि यो माछा हाल्ने उसलाई के भन्छ? फुर्लुङ। ए ल, यस्तो राम्रोसँग सजाएर राखेको रहेछ। यता चाहिँ सागै साग रहेछ। ल, कति राम्रोसँग साग फलाएर रहेछ। अर्ग्यानिक साग खाने भयो आज गाउँमा आएर चिसो पानीसँग। ए अचार बनाउनु भएको के मासुसँग खानुलाई अघि नै बनाइसक्यो कि अहिले बनाएको?
तन्हारी बन्यो।
ए हो, ल धन्यवाद। म ल हाम्रो कार्यक्रम सुरु भयो अबदेखि। आगोमा मजाले के गर्ने र पानी?
त्यो बोसो झरेको त्यो आगो बल्लेछ नि, मार्नलाई।
ए कोइलाले मात्रै पोल्नलाई। ल भाइ आइपुग्नु भयो।
हजुर, नमस्ते।
सर नमस्ते। कहाँ दुलेगौँडाबाट ए हो, अनि तपाईँकै घर हो?
हजुर, म दुलेगौँडाबाट हो। ए हजुर। हजुर हजुर।
ए अनि यहाँ चाहिँ त्यही ज्वाइँ, मेरो ज्वाइँ हो कि जो विजेन्द्र नि, उसको मार्फत आएको हामी।
हजुर हजुर हजुर।
एकदम खुसी लाग्यो हामीलाई चाहिँ। उसमा हेर्दाखेरि चाहिँ यो युट्युबमा हेर्दाखेरि ठिक ठिकै लाग्यो, यहाँ चाहिँ एकदम रमाइलो लाग्यो, एकदम रमाइलो ठाउँ रहेछ। यहाँको बारेमा अलिअलि केही भनिदिनुहोस् न।
यहाँको अब यहाँ माथि गुफा पनि छ सर हाम्रो।
ए हो, गुफा हामी भोलि बिहान जान्छौँ है गुफा।
त्यो पारी डाँडा के अरे भ्यू छ सर हाम्रो। त्यहाँबाट स्याङ्जा हेर्ने, हिमाल हेर्ने, भोलि कुहिरो बसेको हुन्छ थपक्क, त्यो कुहिरो हेर्ने।
ए बिहान है, सधैँ डेली हुन्छ है।
हजुर, बिहान डेली हुन्छ।
भ्यू चाहिँ राम्रो आउनु रहेछ। मैले चाहिँ के अरे यो आज चाहिँ यहीँसम्मको भ्लग बनाउँछु, अनि भोलिको फेरि भोलि हेर्छु।
हुन्छ सर।
एकदम खुसी लाग्यो तपाईँलाई भेटेर। के अरे यहाँ एकदम सबै हेऱ्यो, अर्ग्यानिक रहेछ सबै होइन, रुमहरू हेऱ्यो मैले, सबै गरेको छु है। ल thank you, ल नमस्ते। ल हाम्रो प्रोग्राम चाहिँ सुरु भयो, तर मैले भिडियो लामो हुन्छ होला आज, भिडियोलाई यहीँ सायद इन गर्छु।
पानी चिसो
अर्को भिडियो चाहिँ भोलि यहाँबाट पोखरासम्मको अनि बाँकी बिहानको भ्यूहरू देखाउने उ गर्नेछु।
त्यो मकै सुकिरहेको छ।
तपाईँहरूलाई राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्नु चाहिँ नभुल्नु होला है।
के अरे।
ल आजलाई यहीँ राख्छु, ल बाई।
22,000।